गाइज, वाट्सअप। आज चाहिँ म ग्रोसरी सपिङ जाँदैछु। यहाँ पानी पर्न लागेको छ, मेरो यहाँ झोला बोकेर जानुपर्छ, किनभने चाहिँ झोलाको पनि 50 छ कि 20 सेन्ट झोला छ, ए 20 सेन्ट्स काट्छ एउटा झोलाको। त्यही भएर झोला लिएर जानुपर्छ सपिङ गर्नको लागि। त्यही भएर म झोला लिँदै जाँदैछु। गाइज, अब चाहिँ बस चढ्नु पर्ने हुन्छ, म बस आइसकेको छ। अब चाहिँ म ओर्लिनु पर्ने हुन्छ गाइज, बसबाट ओर्लिसकेँ। कति लामो बस हो?
भ्लग
भ्लग कन्टेन्ट हो क्या मेरो, हप्ताको एउटा भिडियो हाल्नु पऱ्यो नि, नत्र भए त ल पानी पऱ्यो यार।
हाल्नु। ग्रोसरीमा के के अफर छ त्यो पनि देखाउनुपर्छ अब गएर।
मौसम बादल बादल छाइरह, यहाँ पानी परिरहेछ, तर हामी झोला ग्याङ जस्तो झोला बोकेर आइरहेछौँ।
भने है।
झोला ग्याङ म्याचिस, झोला बोकेर आउनुपर्छ ग्रोसरी गर्नलाई, नत्र पैसा काट्छ। कति 20 सेन्ट छैन एउटाको? हो क्या, 20 सेन्टै लिन्छ क्यारे होइन?
ए $1 यार,
झोला ग्याङ म्याचिस।
$1 तिनवटा दिन्छ।
त्यही त 30 सेन्ट जति भनौँ होइन, 33.33 होला।
यो 30 रुपियाँको झोला हो यो।
30 रुपियाँको झोला, झोले ग्याङ म्याचिस। एउटा कार्ड लिएर जाऊँ न, $1 डिपोजिट हान्नुपर्ने हुन्छ। डिपोजिट $1। मसँग त कोही नै छैन।
एटिएमबाट लिन्छ।
अहिले उता गयो भने, उता अर्को स्टोरमा गयो भने फेरि पैसा छ भन्ने माग्न आउँछ यार, माग्न बेर छैन फेरि। क्यानाडामा पनि माग्न आउँछन् यार, तर क्यानाडामा पनि माग्न आउँछन्। क्यानाडामा भिखारी हुँदैन भन्छ, झन् यहाँ विदेशमा झन् भिखारीहरू हुन्छन् बढी। काम गर्दैनन्, ट्याक्सको पैसा आउँछ उडाइदिन्छन्, अनि बाटोमा आउँछ $1 छ $5 छ भन्दै माग्न आउँछन् क्या। अर्को स्टोर, यो स्टोरमा चाहिँ आउँदैन, अर्को स्टोरमा ग्रोसरी स्टोरमा गयो भने पैसा छ भन्दै आउँछन् क्या। हामी ग्रोसरी स्टोरमा इन्ट्री लिइसक्यौँ। अब हामी के के सपिङ गर्ने?
99 cents each हो।
कति हो खै? सेभ 99 रे।
सेभको 3%।
यो एउटाको 100 रुपियाँ गाइज। 1 एलबीको यो चाहिँ ठिकै हो, स्याउ चाहिँ 149 पर एलबी। ग्रोसरी स्टोर हेर्ने हो पुरै दामी छन्। केरा कति हो? केराको प्राइस
यो 4 रुपियाँ एउटा, 4
लिएर जाउँ न त एउटा
चक्लेट स्याउ रहेछ नि त।
चक्लेट स्याउ, सानोलाई चक्लेट स्याउ भन्छ।
चक्लेट स्याउ हो नि त्यो। यस्तो ट्याङ्गी ट्याङ्गी भन्छ नि।
ए
तरकारी यहाँ फ्रेस फ्रेस आएको छ।
यहाँ कस्तो फ्रेस जस्तो देखिन्छ हेर्नु है।
है।
त्यो अस्ति त यस्तो थिएन त यहाँ। यहाँ कुहिरेको केरा हेर्ने, यहाँ हरियो केरा, यहाँ पहेँलो केरा कुहिरेको।
कौन है ये लोग? कहां से आते हैं ये?
अस्ति एभोकाडो लगाए कुहियो, अब अस्ति एभोकाडो लगाए कालो भयो, अब नयाँ एभोकाडो।
यो धेरै पाएको रहेछ, धेरै
यो चाहिँ हरियो होला होइन, 299 भने।
काठिया हुन्छ नि यो, काठिया
त्यही त ढुङ्गा जस्तो होला होइन।
ए काठिया जस्तो
कुनै कुनै फेरि ऊ हुन्छ, कुनै कुनै
यो कुनै यो गिलो है मिसाएर राखेको
त्यही भएर ढुङ्गा जस्तो साह्रो हुन्छ क्या, खाने गाह्रो हुन्छ। कति हो गोलभेडाको? त्यहाँ त अर्कै छ त फेरि।
त्यो रोमा टोमेटो छ नि त यो भाइ।
ए यो अर्कै हो। 99 फर एलबी, आधी केजीको 100 रुपियाँ।
100 रुपियाँ, 200 रुपियाँ किलो।
नेपालमा जम्मा कति पर्छ? 40-50 रुपियाँ होला होइन किलो, किलोको।
यो सिजन अनुसार हुन्छ।
त्यही भएर महँगो छ गाइज, गाह्रो छ। मासुको सेक्सन जाउँ न, मासुको सेक्सन पो हेर्ने त, मासु किन्न पो आएको त यहाँ, अरू केही होइन, मासु चाहियो हामीलाई। मासु लभर केटा हो, मासु लभर जति यता आउनुहोस्, यहाँ मासु नै मासु छ। कुन चाहियो? यहाँ होल चिकन चाहियो, विङ्स चाहियो, यो बुप्स चाहियो,
अच्छा, हमको सिखा रिया है।
ब्रेस्ट हो क्या, ब्रेस्ट चाहियो। यो के पाङ्रा होला यो सायद, अरू के किमा हो यो, के विङ्स हो। गाइस पानी परेर बिजोग भयो, यहाँ सामान छ कसरी लग्ने? पानी परेर बिजोग, यहाँ एकछिन बस्नु पर्ला अनि एकछिन पछि जानु पर्ला।
सो गाइज, यहाँ आउने बेला चाहिँ अर्को ठाउँबाट सामान किनेर आयो भने चाहिँ यस्तो यस्तो खाले टोकन दिन्छ। सो यस्तो खाले टोकन लिनुपर्छ, त्यहाँ सामान चाहिँ दिएर, तिनीहरूलाई सामान दिएर यस्तो खाले टोकन लिनुपर्छ। अनि पछि चेकआउट गरेपछि पैसा तिरेपछि त्यो सामान नि यो टोकन देखाउने अनि मेरो सामान भनेर लिएर जाने। यहाँ अर्को ठाउँमा हो, यो चाहिँ दामी छ त। उताको ग्रोसरी स्टोरमा आउनुको मेन उद्देश्य भने चाहिँ उयो यस्तो तलनिर सामान राखेको हुन्छ, अब त्यो सस्तो हुन्छ अलिकति, त्यही उठाउने हो क्या, प्रायः त्यही उठाउने गर्छौँ। सो यहाँ पनि छ जुकिनीहरू। त्यहाँ अर्को चाहिँ अरूहरू चाहिँ यो खासै बिग्रिया चाहिँ होइन, यो अलिकति पुरानो खालको चाहिँ यता राखिरहेको छ। सो यही उठाउँछौँ हामी चाहिँ। यहाँ छ अर्को चाहिँ अलिकति 4 हो कि पर्छ, यो चाहिँ 50% जस्तो अफ हुन्छ कि। सो गाइज, मैले चाहिँ ग्रोसरी किनिसकेँ, यही हो पुरै, यति छ, यति धेरै। यो ग्रोसरीलाई प्याक गर्नुपर्ने हुन्छ हामीले।
प्याक गर, प्याक गर छिटो।
आजको ग्रोसरी 1, 2, 3, 4 झोला।
2 हप्तालाई।
सब ग्रोसरी गाडीमा राखिसक्यो, अब यसलाई बन्द गर्ने, गाडीमा बस्नुपर्ने हुन्छ। भर्खर तातो भयो बाहिर कस्तो जाडो छ, पानी परेर दिक्क पारिरहेको छ। बल्ल घर पुग्यो यार, भोक लागिसक्यो, भोक लागिसक्यो, मुसा दौडिसक्यो, 4 बजिसक्यो, केही खाएको छैन यार। आइए, केही पकाउनु पर्ला अब। पिज्जा, के पिज्जा हो?
सुक्खा राम छ, सुक्खा राम।
कुन चाहिँ पिज्जा हो?
केनेडियन।
यो ओभनमा हाल्नु नि एकचोटि। आज फर्स्ट दिनको फर्स्ट मिल पिज्जाबाट। सस छ।